नमस्कार। कर्कट राशिका जातकले झुक्किएर पनि नगर्नु जेठ महिनामा यी काम। विक्रम सम्वत 2081 साल जेठ महिना कर्कट राशिका लागि कस्तो छ त? कुन क्षेत्र फाफ, कुन क्षेत्र अफाप छ त? शिक्षा क्षेत्र, आर्थिक अवस्था, स्वास्थ्य, व्यापार, व्यवसाय, रोजगारी, देश विदेश, राजनैतिक क्षेत्र, पारिवारिक क्षेत्र, सामाजिक क्षेत्र लगायत कर्कट राशिको सम्पूर्ण भविष्य फल बताउन आइपुगेको छु। यो जेठ महिनाका लागि म एडी भण्डारी तपाईलाई हार्दिक स्वागत तथा नमन गर्दछु। यो महिनामा तपाईले के गर्ने, के नगर्ने, के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, अथवा कस्तो प्रकारको नोक्सानी बेहोर्नु पर्ने परिस्थिति आउन सक्छ त तपाईलाई के नगर्दा लाभ हुन्छ, सविस्तार बताउनेछु, ताकि तपाईलाई यो महिनामा कसरी अगाडि बढ्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्दा लाभ हुन्छ जान्न मद्दत पुग्नेछ। कर्कट राशि, तपाईको स्वामी ग्रह चन्द्रमा, तपाईलाई यो जेठ महिनामा आय आम्दानीका हिसाबले, खर्चका हिसाबले अलि बढी नोक्सानी घाटा गराउन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ है। व्यय स्थानमा ठ्याक्क राहु बसेको अवस्था छ कि, त्यसैले खर्च गर्दाखेरि 10 पटक होइन 20 पटक सोच विचार गर्नुहोला। शनिको अडैया तपाईको राशिमा चलिरहेका कारणले र कर्मेश स्वगृही भइरहेको कारणले कर्कट राशिलाई यो जेठ महिना अलिकति सतर्क रहनुपर्ने अवस्था देखिन्छ। शत्रु वैरीहरू एकदम बलिया बनिरहेको अवस्था छ, शत्रु पक्ष बलियो भइरहेको अवस्था देखिन्छ। यति बेला तपाईलाई नभएको आरोप लाग्ने, नभएको लान्छना बेहोर्नु पर्ने, झुटो आरोप खेप्नुपर्ने हैन, तपाईलाई त्यस्तो परिस्थिति आउन सक्छ यो महिनामा है। त्यति मात्रै कहाँ, र काम गर्न पनि जागर नलाग्ने है, मनमा पनि अनेक कुराहरू खेलिराख्ने, मनमा पनि शान्ति कमको आभास तपाईलाई हुन सक्ने अवस्था आउन सक्छ मेरो प्यारे महोदय। तर यति हुँदा हुँदै पनि तपाई आत्तिहाल्नुपर्ने अवस्था छैन। मंगलबारका दिन सके दैनिक हैन, सके दैनिक नभए हरेक मंगलबारका दिन तपाईले हनुमान चालिसा पाठ गर्ने, मंगलबार मंगलबार हनुमानको मन्दिर जाने, हनुमानको दर्शन पूजा आराधना गर्ने, नियमित रूपमा तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। नियमित हनुमान चालिसा पाठ गर्ने गर्दा तपाईलाई यस खराब प्रभाव कम भएर जान्छ र तपाईलाई सकारात्मक लाभ प्राप्त हुन थाल्छ। अब अर्को तर्फबाट हेर्दा कर्कट राशिलाई शुक्र स्वगृही भइरहेको कारण शुक्रले तपाईलाई लाभ पनि गराउन सक्छ, उज्यालो भविष्य दिन सक्ने शुक्र स्वगृही भइरहेको अवस्था छ। नयाँ कामहरू, नयाँ योजनाहरू बन्ने हैन तथा थालनी गर्ने अवसरहरू पनि जोड्न सक्छ यो महिनामा है। सुख सम्पत्ति जोड्न सक्ने अवस्था पनि तपाईको लागि आउन सक्ने प्रकारको अवस्था देखिन्छ हैन। तपाईले अलि बढी सकारात्मक भएर लाग्नुभयो, अलि बढी संयमित र अलि बढी मेहनती भएर जुट्नुभयो भने तपाईलाई भौतिक सुख सुविधाका सरसामानहरू किनमेल आदि हुन सक्छ। नयाँ साथीभाइहरूसँगको परिचय सम्बन्ध आदि बन्न सक्ने अवस्था पनि तपाईका लागि आउन सक्छ। तपाईले आफूलाई अलिक बढी सकारात्मक र आत्मविश्वासी राख्न सक्नुभयो भने साथीभाइ, इष्टमित्र आदिको सरसहयोग, मद्दत यानि उपस्थितिका कारण पनि तपाईलाई लाभ प्राप्त हुन सक्छ मेरो प्यारे महोदय हैन। अनुकूलता प्राप्त हुन सक्छ, हासिल हुन सक्छ। आफ्नो परिवार बीचको सम्बन्धमा पनि सुधारात्मक स्थिति आउन सक्छ तपाईका लागि। आपसमा प्रेमको स्थिति बन्न सक्ने योग देखिएका कारण मैले तपाईलाई यसो भन्दैछु मेरो प्यारे महोदय। त्यसैगरी लामो समयदेखि पेन्डिङ रहेर रोकिरहेका अथवा रोकिएर रहेका कुनै पनि कामहरू छन् थिए भने तपाईका ती कामहरूमा पुनः प्रयास गर्ने हो भने, गर्नुभयो भने यो महिना तपाईका आधा अधुरा कामहरूले पनि पूर्णता प्राप्त गर्न सक्छन्। तर तपाईले विचार गर्नुपर्ने के छ भने यो महिनामा धन पैसाको लेनदेनमा भने एकदमै होसियारी अपनाउनु पर्ने देखिन्छ हैन। तपाईले दिएकै कारण, तपाईले धन पैसा दिएकै कारण, तपाईले धन पैसा लिएकै कारण तपाईहरू बीचको जोसँग लिनुभयो, जोसँग लेनदेन आदि भयो हैन, उसँग त्यो व्यक्तिसँग तपाईहरू बीचको सम्बन्धमा धमिरा लाग्न सक्छ। अर्को कुरा, तपाईले यो महिनामा कहीँ कतैबाट नसोचेको ठाउँबाट लाभ पनि प्राप्त हुन सक्ने स्थितिको योग देखिन्छ तपाईका लागि हैन। ईश्वर आराधना गर्नुहोस् र सकारात्मक सोचको बाटो भने तपाईले नछोड्नुहोला। यस्तो परिस्थितिको पूर्ण लाभ तपाईलाई प्राप्त होस् भन्ने शुभेच्छा मेरो तर्फबाट।
तपाई कर्कट राशिका जातकले यो जेठ महिनाको दोस्रो साताबाट गरेका प्रयासहरू सफल हुने देखिन्छ। बढी जसो दोस्रो सातापछिको समय तपाईलाई अलि बढी अझ बढी अनुकूल देखिन्छ। कुनै कामहरूको प्लान छ, कुनै पनि योजनाहरू तपाईले गर्नुभएको छ, बनाउनु भएको छ भने त्यो कामको सुरुवात गर्नुभन्दा अगाडि त्यसको गहिरो अध्ययन गर्नुहोस् यतिखेर। र दोस्रो सातापछिबाट तपाईलाई 9-10 गते पछाडिबाट, विशेष गरी 9-10 गते पछाडिबाट प्रयास गर्नुभयो, कोसिस थाल्नुभयो भने यसो गर्नाले तपाईलाई बढी लाभ प्राप्त हुन सक्छ, काम सजिलै पूर्ण हुन सक्छ। यो महिनामा दोस्रो तेस्रो साता गरेको काम ज्यादा तपाईको पक्षमा रहन सक्ने देखिन्छ। कुनै पनि नयाँ काम, नयाँ ठाउँ अथवा नयाँ प्लानको सोच भएका व्यक्तिहरूले यति विचार चाहिँ तपाईले पुर्याउनुहोला, यी कुराहरूलाई चाहिँ व्यवस्था नगर्नुहोला कर्कट राशिका जातकका लागि भने मैले है। त्यसैगरी कर्कट राशिका लागि यो जेठ महिनाभर 2 अङ्क शुभ हुने देखिन्छ। 2 अङ्कको प्रयोगमा जोड दिनुहोस्, 2 अङ्कलाई शुभ मानेर अगाडि बढ्नुहोस्। तपाईको शिक्षा, स्वास्थ्य आदिमा यसले सकारात्मक भूमिका निर्वाह गर्नेछ। लगायत अन्य हरेक कार्यहरूमा, हरेक ठाउँहरूमा पनि यो शुभता जोडिनेछ। परिवार आफन्तको अपनत्वपन झन बढेर जानेछ, काममा हौसला मिल्नेछ, अरू ठिकै छ। विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ पनि यो महिना राम्रै देखिन्छ। स्वास्थ्य अवस्था पनि त्यति नराम्रो भन्न मिल्ने चाहिँ देखिन्न, हैन, राम्रै रहला। तर राहुको कारणले सानातिना समस्याहरू भने तपाईलाई आउन सक्छ। र तपाईको अर्को हिसाबले हेर्दाखेरि तपाईको कला गला, विशेष गरी साहित्य, सङ्गीत तथा अन्य आदि मनोरञ्जनात्मक क्षेत्रमा सक्रिय रहेका व्यक्तित्वहरूका लागि पनि यो महिना निकै राम्रो संयोगका साथ उपस्थिति भएको अथवा निकै राम्रो संयोग बनेको अवस्था देखिन्छ। सिर्जना र साहित्यले पनि तपाईलाई खुसीको अनुभूति दिनेछ र यो क्षेत्रमा जोडिएका व्यक्तिहरूले उन्नति प्रगति गर्न सक्ने समय अवस्था देखिन्छ। अर्को कुरा, साथीभाइ आदिको मद्दत, सर सहयोग पुराका पुरा प्राप्त हुने पनि तपाईलाई योग बनेको देखिन्छ। अरू सार समग्रमा ठिकै छ। तपाईले हरेक सोमबार भगवान शिवको मन्दिर जाने, शिवलिङ्गमा गाईको काँचो दुध आदि चढाउने, त्यहीँ बसेर ओम नमः शिवायको मन्त्र 108 पटक जप गर्ने गर्नुहोस्, नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईलाई भगवान शिवको कृपाबाट असीम लाभ प्राप्त हुनेछ र ग्रहले दिने अशुभ फलहरू कटौती भएर जानेछ। महिना सुखद रहनेछ, तपाईको कल्याण हुनेछ कर्कट राशिको जातकको लागि। यसरी जेठ महिनाको मासिक राशिफल मैले यहाँ ल्याएर सकेको छु, ताकि तपाई जहाँ हुनुहुन्छ, तपाईको राशि कर्कट हो भने सबभन्दा पहिला तपाईले भगवान शंकरको आराधना उपासना गर्न कुनै पनि समयमा नभुल्नुहोस्। तपाईले शिवको भक्ति आराधना सधैँ गर्दा पनि हुन्छ, यो महिना मात्रै होइन। र तपाईले अर्को कुरा, मनमा धेरै कुराहरू खेलाउने काम नगर्नुहोस् कहिल्यै पनि, हैन। मनमा धेरै कुराहरू खेलाउने गर्दा आफैले नोक्सानी पुग्ने हो। र तपाईले यो समयमा चाहिँ हनुमान चालिसा पनि, भगवान शंकरको आराधना पनि गर्ने, हनुमानको आराधना पनि गर्ने, हनुमान चालिसा नियमित पढ्ने र सोमबारका दिन पारेर भगवान शंकरको मन्दिरमा जाने, शिवलिङ्गमा गाईको काँचो दुध चढाउने आदि कार्यहरू गर्नुभयो, ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप आदि गर्ने गर्नुभयो भने अवश्यमेव तपाईलाई शिव कृपाबाट लाभ प्राप्त हुनेछ, तपाईको मनमा शान्ति हुनेछ, मुहारमा कान्ति रहनेछ, अवश्यमेव तपाईको जय हुनेछ। लौ त मेरो प्यारे छु, अर्को राशिका विषयमा जेठ महिनाको मासिक राशिफल लिएर फेरि तपाईसँग जोडिन आइपुग्नेछु। अहिले बिदा चाहन्छु, जय होस्।